मेरो आमा हुनुहुन्छ। मेरो आमा चाहिँ धेरै वर्षदेखि दमको रोगी पनि हुनुहुन्थ्यो अनि सँगसँगै त्यो त छँदै नै थियो। एकैचोटि मेरो आमालाई के भने पेट सुनेर यत्रो ठुलो भएर आयो अनि त्यसपछि एकदम गाँठा गाँठा ठुल्ठुलो लोरो जस्तो गाँठा आयो। कसैले चाहिँ त्यसलाई चाहिँ जाँते पिलो, कसैले के भन्नु हुँदो रहेछ, अब त्यो त मलाई त थाहा थिएन। तर उहाँको चाहिँ यस्तो थियो हेर्दाखेरि चाहिँ त्यो क्यान्सरै, मैले त्यो हस्पिटल लिएर जान पाएको थिएँ त्यो समयमा भने मेरो आमाको आज अनुहार म देख्न पाउँदैन थिएँ। मैले लगेर आमाको उपचार गर्न जाउँ भनेर कोसिस गरेँ, त्यहाँ मेडिकलमा गएर औषधि ल्याएर 4-5 दिन खुवाएँ, ठिक भएन। त्यसपछि जताततै कोरोना छ, त्यो भएको कारणले गर्दाखेरि म हस्पिटल लान पनि मैले पाइनँ। अनि हे दाता, म हजुरको शरणमा छु, मेरो आमा आज यो अवस्थामा हुनुहुन्छ, यो अवस्थामै मेरो आमालाई के भइहालेछ कदम कचाचित भनेदेखि मेरो भाइहरू यहाँ घरमा छैनन्, चारैतिर कालका दूतहरू छन्, मलाई त फेरि लगेर त्यही पापको भुमरीमा त्यही भूत पूजामा मलाई फेरि त्यहाँनिर चाहिँ मलाई जबरजस्ती लगाउँछन्। यहाँबाट हजुरले मलाई मुक्त गराउनु भयो, म फेरि त्यहाँ जान चाहन्न, जे गर्नुहुन्छ मेरो आमालाई हजुरले गर्नु पर्यो, म अब कहीँ पनि लिएर जान्न, म हजुरको शरणमा छु भनेर सन्त रामपालजी महाराजलाई मैले चाहिँ अर्ज लगाएँ। त्यही कारणले गर्दाखेरि परमात्माको यस्तो लीला भयो। त्यो दिन राति 12-1 बजेदेखि मेरो आमा मजाले सुत्नु भएछ, राति सुत्नुहुन्थेन, 4-5 दिन भइसकेको थियो। फेरि के प्रेरणा जाग्यो भने अब त लाने कहीँ त ठाउँ छैन, परमात्माले के दया गर्नुभयो। पहिले औषधि जहाँबाट ल्याएको थिएँ त्यहाँबाट म पनि फेरि औषधि थप्नलाई गएको थिएँ, उहाँले दिन मान्नु भएन। फेरि सेकेन्डचोटि गएर अलिक आमालाई राम्रो भयो, एकचोटि 3-4 दिनको औषधि फेरि पहिलेदेखि औषधि दिनु न भनेर भने। त्यसपछि फेरि त्यो औषधि ल्याएर खुवाएँ, आज अलिक राम्रो भोलि अलिक राम्रो हुँदा हुँदै 4-5 दिनमा मेरो आमा ठिक हुनुभयो। त्यो आफै सुकेर गयो घाउ पनि।